ग्रामीण वस्तिका अथाह सम्भावनाहरु। नमस्कार। तातो खबर दैनिक पत्रिकाको अनलाइन संस्करण www.tatokhabar.com र युट्युब टेलिभिजन च्यानल tatokhabar.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम सञ्चालक म लक्ष्मण बजगाई। दर्शकवृन्द, यति बेला विश्व कोरोना भाइरसको त्रासबाट त्रसित भएको अवस्था छ। विश्वका अधिकांश मुलुकहरूमा लकडाउन गरिसकिएको अवस्था छ। त्यसैगरी नेपाल सरकारले पनि नेपाललाई यति बेला लकडाउन गरेको अवस्था छ। कोही पनि नागरिकहरू सडकमा निस्किन सक्ने अवस्था छैन। हामी पनि यहाँहरूलाई आम सञ्चारकर्मीको रूपमा पहाडी गाउँका बासिन्दाहरूको वस्तुस्थिति कस्तो छ भन्ने बारेमा, कोरोना भाइरस विश्वभरिका मानव जातिलाई त्रसित बनाउँदै यति बेला तीव्र गतिमा प्रभाव छोड्दै गइरहेको अवस्थामा होम क्वारेन्टाइनमा बसिरहनुभएका आम दर्शक महानुभावहरूलाई क्वारेन्टाइन नै बसेको ठाउँबाट आफ्नै एउटा प्रस्तुति देखाउने जमर्कोमा रहेको छु। हामी आम सञ्चारकर्मीहरूले सकेसम्म हाम्रो कलमलाई तिखार्नुपर्छ, हाम्रा सञ्चार उपकरणहरूलाई मात्रै प्रयोग गर्नुपर्छ भन्ने हाम्रो आम मानसिकता हो। तर पनि त्यसमा पनि म हाम्रो जीविकोपार्जन रोजीरोटीसँग सम्बन्धित केही कुराहरूलाई सम्भावनासँग जोडेर हामीले पनि उत्पादन क्षेत्रमा काम गर्नुपर्छ। संसारभरि खाद्य सुरक्षाको समस्या बढ्दै गइरहेको अवस्था छ। खाद्य सुरक्षा कसरी अगाडि बढाउने, खाद्यान्न वस्तुहरू कसरी चाहिँ उत्पादन गर्दै जाने भनेर अहिले सबैलाई चिन्ता परिरहेको बेला हामी आफू पनि यस्ता उत्पादनमूलक कृषि उपजहरूको उत्पादन गर्ने काममा केही समय व्यतीत गर्न सक्नु पनि पर्दछ भन्ने एउटा धारणा यहाँहरू सामु मैले देखाउन चाहेँ। म लामो समय पत्रकारिता गर्दै गर्दा आज मैले यहाँ गाउँमा बस्दा म अहिले के गरिरहेको छु भन्ने वस्तुस्थिति यहाँहरूलाई म देखाउन गइरहेको छु। आउनुहोस्, यो हेरौँ मैले गर्दै गरेका केही कामका गतिविधिहरू। पछिल्लो समयमा नेपालबाट बलिया पाखुरा भएका जनशक्ति पलायन हुने क्रम बढ्दै जाँदा नेपालका ग्रामीण बस्तीहरूबाट बसाइसराई तीव्र बन्दै ग्रामीण बस्तीका उर्वर र उत्पादन योग्य जमिनहरू बाँझो भएर खेर जाने क्रम जारी छ। यसले नेपालमा खाद्य सुरक्षाका लागि निकै ठूलो चुनौती दिइरहेको छ। नेपालमा उजाड हुँदै गएका वनहरू समुदायलाई संरक्षण र समुचित उपभोग गर्ने गरी हस्तान्तरण गरिएपछि ग्रामीण बस्तीहरूमा रहेका वनहरू बढेर घना बन्दै गएपछि वनमा वन्यजन्तु र पन्छीहरूको संख्या पनि वृद्धि हुँदै वन क्षेत्रका बस्तीका बालीनाली नष्ट गर्दै उत्पादन गर्न नसक्ने अवस्था सिर्जना भएपछि ग्रामीण बस्तीबाट बसाइसराई तीव्र बन्दै जान थाल्यो। अब उच्च पहाडी, मध्य पहाडी र होचा पहाडी क्षेत्रका बासिन्दाहरू बसाइ सरेर सहरी तथा समथर भूभागहरूमा निर्वाहमुखी जीवनयापन गर्न बाध्यकारी बन्न पुगेका छन्। शिक्षाको पहुँचमा आएका पहाडी ग्रामीण बस्तीका किशोर किशोरी एवं युवाहरू आर्थिक उन्नति गर्न सक्ने सम्भावना नदेखेर सहरी गन्तव्यका साथै परदेश यात्रामा निस्कँदै जाँदा उनीहरूको परिवार पनि व्यवस्थित बनाउने गरी ग्रामीण बस्तीहरूबाट बसाइसराई वृद्धि गर्दै लगिएको छ। यसले ग्रामीण बस्तीका जमिनहरू अझ बढी खेर जाने संकेत गर्दछ। दर्शकवृन्द, यिनै सेरोफेरोमा रहेर आज मलाई उदाहरणसहित आफ्ना केही भनाइ यहाँहरूमाझ राख्ने इच्छा लाग्यो। मेरो आफ्नै बारेमा जानकारी गराउने र यहाँहरूबाट सुझाव र उत्प्रेरणा लिने रहर जाग्यो। पत्रकारिता पेसामा संलग्न रहँदा उत्पादनमूलक ठूलो सम्भावना गुमाउँदै आएको भान भएकोले पनि मैले आफ्नै प्रसङ्गमा केन्द्रित रहेर आजको कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेँ।
मुटुभित्र देशै राखी हिँड्छौँ आफ्नै माटोमा, कसले काँडा राख्न सक्छ नेपालीको बाटोमा, नेपालीको बाटोमा, मुटुभित्र देशै राखी हिँड्छौँ आफ्नै माटोमा। कसले काँडा राख्न सक्छ नेपालीको बाटोमा, नेपालीको बाटोमा, मुटुभित्र देशै राखी।
दर्शकवृन्द, म अहिले 47 वर्षको भएँ। म 15 वर्षको उमेर छँदा मैले यहाँ यो ठाउँमा धेरै रुखहरू रोपेको थिएँ। ती रुखहरू राम्रोसँग आउन सकेनन्। यो म खाइ खेली गरेर हुर्किएको, म आफू जन्मिएको स्थल हो यो। म 15 वर्षको उमेरमा मैले रोपेका यी रुखहरूमध्ये यी चारवटा रुखहरू बढेर आज यति ठुलो भएका छन्। यी काठमा प्रयोग हुने अवस्थामा आइपुगेका छन्। म यस अर्थ म यहाँहरूलाई यो जानकारी गराउन गएको हो कि मेरो आग्रह पनि यहाँहरूको घरमा साना नानीहरू छन्, ती नानीहरूलाई पनि जाँगर जोस बढाउने गरी ती बालबालिकाहरूको एउटा चाहिँ मनोभावना मनोविज्ञानमा प्रभाव पर्ने गरी केही वृक्षारोपण गर्न लगाउनु भयो भने, त्यो पछि आफूले प्रयोग गर्न सकिने गरी वृक्षारोपण गर्न लगाउनु भयो भने यो उमेर अनुसार जब म 47 वर्षको अहिले भएँ, म 15 वर्षको छँदा रुख रोपेको, म अहिले 32 वर्षको बिचमा यति ठुला रुख हुँदा रहेछन्। त्यस्तो अवस्थामा पनि यति अब काम लाग्छ। हाम्रा यहाँका खेतीबालीका छेउछाउमा पाखा भित्तामा विभिन्न प्रकारका चाहिँ अति नदेखिने किसिमका अरू स्रोतहरू छन् जुन आय आर्जन गर्न सजिलो छ, हामी यो देखिरहेका छैनौँ। यसका लागि अहिले म यहाँहरू सामु एउटा के हो त, एउटा आय आर्जन, अतिरिक्त आय आर्जन के कसरी गर्न सकिन्छ यस्तो उत्पादन भन्ने बारेमा एउटा यहाँ नमुना देखाउन गइरहेको छु। आउनुहोस् हेरौँ। यसबाट फोहोर कसिङ्गर बढार्ने थाक्रो, कुच्चो भन्दा पनि अलिकति कडा, यो अमृतसरको कुच्चो भन्दा कडा थाक्रो बनाउने गरिन्छ। यसलाई यसरी च्यातेर सुकाउन हालेपछि यसको केही दिन सुकेपछि यसलाई मुठो बाँधेर बिहान बेलुका फुर्सद हुँदाखेरि पाखाबाट यसरी हाँगा काटेर लैजाने, अनि त्यसपछि फुर्सद हुँदा यसै गरी चाहिँ कुच्चो बनाएर बसियो भने योबाट पनि एउटा कुच्चोको एक मुठो कुच्चो बन्यो भने एक मुठो कुच्चोको केही नभए भने 50 रुपियाँसम्म यो बिक्री हुन्छ। बजारमा यस्तो खालको कुच्चोको अत्याधिक माग छ। यो हाम्रा घर आँगनका छेउछाउमा घेराबारा लगाउँदा यो काँडा पनि भएको घर गाउँमा जडीबुटीका रूपमा प्रयोग गर्ने कुरिलो, यसलाई खेती गर्न सकियो भने यो तरकारीका रूपमा पनि बिक्री वितरण हुन्छ। यो खाली भएका जमिनहरूको भित्ताभाती सबैतिर यसको खेती गर्न सकिन्छ। हामीले यो पनि खेती नगरेर हाम्रा सम्भावनाहरू गुमाइरहेका छौँ। हाम्रा गाउँघरका पाखा पखेरामा पाइने रुखहरूमा आन्तरिक बालीका रूपमा मरिच लगाउन सकिने सम्भावनाको विषयमा यो मरिच 2 वर्ष अगाडि यहाँ रोपण गरिएको थियो। आज लहरा लागेर अहिलेसम्म यतिसम्म भइसकेको छ। अब 1 वर्ष पछाडि यो मरिच फल्न सुरु गर्छ। यसलाई मलजलको अभाव हो। हामीले यस्ता सम्भावनाहरू धेरै छन्। अहिले यहाँ मैले मरिच यहाँहरूलाई प्रस्तुत गरेँ। यस्ता अरू थुप्रै हाम्रा यहाँ चाहिँ आन्तरिक बालीका रूपमा प्रयोग गर्न सकिने, उत्पादन गर्न सकिने वस्तुहरू छन्। यो बारेमा पनि हामीले सम्भावनालाई नजिकबाट हेर्न आवश्यक छ। यो ठाउँमा हेर्दा बाँझो छोडिएको जस्तो देखिन्छ, तर यहाँ बाली नाली लगाइएको छ। यो हेर्दा सुक्खा ठाउँ छ, भिरालो ठाउँ छ, तर पनि यहाँ चाहिँ उब्जनीको हिसाबले हेर्दा हाम्रा कृषि उत्पादन, महँगा किसिमका कृषि उत्पादन, अदुवा, बेसार जस्ता उत्पादनहरू यहाँबाट लिन सकिन्छ। यहाँ अहिले हामीले हेर्दा यो बाँझो भए यहाँ ड्याङ छ, यो अदुवा खन्ने बेला भएको ठाउँ हो। यो चैतको मध्यतिरबाट यहाँ अदुवा खनिन्छ अनि यसै गरी यहाँका सबै बाँझो जमिनमा अदुवा खेती गर्न सक्ने सम्भावना छ। बाली नाली लगाउन नसकिने यो बारीको छेउ कुनामा रहेका साना सुर्काहरूमा भैँकटहर, आँप, लिची तथा कागती लगायत अन्य यस्तै किसिमका फलफुलका बिरुवा रोपण गरेर यसबाट पनि उत्पादन गर्न सकिने सम्भावना रहेको छ।
यहाँबाट देखिएको यो बाँझो जमिन यो खेत हो। यहाँ पहिला म आफैले पनि प्रयोगका रूपमा पाइलट प्रोजेक्टको रूपमा यहाँ खोर्सानीको खेती गरेर राम्रै उत्पादन लिएर बजार समेत लगिएको उदाहरणहरू छन्। यो समयका अभावले अथवा मेरो आफ्नै पेसालाई निरन्तरता दिने सोचका साथ म केही समय यहाँबाट पलायन हुनुपर्दा यहाँको जमिन यतिसम्म बाँझो भएको छ। यो घाँस लेमन ग्रास हो। चियापत्तीका रूपमा चियाका लागि प्रयोग गर्न सकिन्छ, त्यसैगरी मसलाका रूपमा पनि प्रयोग गर्न सकिन्छ। धेरैले अहिलेसम्म यो विषयमा ध्यान दिएका छैनन्। हाम्रा यो पाखो बारीहरूमा खेर गएका जमिनहरूमा यो लेमन ग्रास खेती गर्न सकिन्छ र यसको उत्पादन बढाएर यसलाई प्रशोधन गरी अन्तर्राष्ट्रिय बजारसम्म यसको विस्तार गर्न सकिने सम्भावना रहेको छ। यो बारेमा पनि हामीले ध्यान दिनुपर्ने ठानेको छु। यो ठाउँमा पानीको राम्रो किसिमको मुहान छ। यो हिउँद बर्खा कहिले नसुक्ने मुहान हो। यो मेरो परिवारको स्वामित्वमा रहेको जमिन दुईवटा बारीको बीचमा रहेको खोल्सीबाट पलाएको पानी हो। यो ठाउँमा राम्रो एउटा ड्याम थुनेर यो पानीलाई लिफ्टिङ गरी माथिका भागहरूमा पानी जमाउने ट्याङ्की बनाएर यो पानीलाई त्यो ट्याङ्कीमा रिजर्भ गरी त्यहाँबाट पाइप मार्फत बारीका पाटाहरूमा सिँचाइ गर्न सकियो भने बारीका पाटाहरूमा खेती गरेर त्यो खेतीबाट प्रशस्तै आम्दानी लिन सकिने सम्भावना पनि रहेको छ। खेतीका लागि यी जमिनहरूमा सजिलो अवस्था रहेको छ। यो छेउको भागमा मात्रै टनेलका लागि चाहिने पोल गाडेर माथिल्लो पोलका रूपमा चाहिँ यी कान्लाहरूलाई प्रयोग गरी हामीले यो ठाउँमा टनेल निर्माण गरी लौका, फर्सी, तिते करेलो, घिरौँला, चिचिनो लगायतका लहरे खेतीपाती यहाँ सञ्चालन गर्न सक्छौँ। सिँचाइका लागि, लिफ्टिङ सिँचाइका लागि तल अघि यहाँ जहाँ मैले देखाएको छु यो 200 मिटरको तलको पानीलाई लिफ्टिङ सिँचाइ मार्फत हामीले यहाँ व्यवस्था गर्न सक्यौँ भने यहाँ लहरे तरकारी खेती गर्न सकिने सम्भावना अत्याधिक रहेको छ। यो ठाउँमा पर्यटनका लागि पनि उपयुक्त भूगोल उपलब्ध रहेको छ। अवलोकनकर्ताहरू आए भने यहाँ देखाउन सकिने विभिन्न प्रकारका प्राकृतिक भौतिक संरचनाहरू रहेका छन्। यदि भ्रमण टोलीहरू आएमा, भ्रमणकर्ताहरू आए भने यो ठाउँमा ल्याएर रमाइलो गराउन सकिने, देखाउन सकिने, यसमा रमाउन सकिने प्राकृतिक वस्तुहरू पनि उपलब्ध रहेका छन्। यी ढुङ्गाहरू हेर्दा प्राकृतिक ढुङ्गाहरू हुन् र यी विभिन्न ढाँचामा छन्। यसलाई राम्रोसँग सुधार गर्न सकियो भने योबाट पनि हामीले केही उपलब्धिहरू हासिल गर्न सक्ने सम्भावना रहेको छ। वनस्पति तथा भूगोल सम्बन्धी अध्ययन गर्न चाहने प्रशिक्षार्थी अध्ययनकर्ताहरूका लागि पनि यो ठाउँ उपयुक्त रहेको छ। उहाँ हामी पर्यटनको माध्यमबाट यहाँ एउटा होमस्टे सञ्चालन गरेर होमस्टेमा राखी हाम्रो यहाँको खेतबारीको भूगोल र वनस्पति देखाउने सक्ने सम्भावना पनि यहाँ रहेको छ। हाम्रा खेतबारीका छेउछाउ, खोल्सा खाल्ची र खेर गएका जमिनहरूमा यस्ता अनेक किसिमका वनस्पतिहरू रहेका छन्, जुन वनस्पति सम्बन्धी अध्ययन गर्नका लागि पनि बाहिरबाट आउन सक्ने पर्यटकहरूका लागि यो बढी उपयुक्त वनस्पतिहरू छन्। यहाँ बहु किसिमका वनस्पतिहरू रहेकाले अध्ययन हुन जरुरी छ। जुन वनस्पति आयुर्वेदिक औषधिमा प्रयोग हुन सक्ने सम्भावना पनि रहेका छन्। पर्यटनको पनि अत्याधिक सम्भावना रहेको हाम्रो यो बस्तीमा पर्यटनका लागि आवश्यक पर्ने पूर्वाधार निर्माण गर्न जरुरी छ। पर्यटन व्यवस्थापन गर्ने विषयमा हाम्रा स्थानीय बस्तीका बासिन्दाहरू बीच एकता ल्याउनु पर्ने खाँचो छ। यहीँ फल्ने फलफुल, यहीँ फल्ने खेती अन्न बालीले पर्यटकहरूलाई स्वागत गर्ने, सम्मान गर्ने, व्यवस्था सेवा गर्ने गरी हामीले यहाँ परियोजना सञ्चालन गर्न आवश्यक छ। हाम्रा खेतबारीका छेउछाउमा यस्ता ढलेका मुढाहरूमा च्याउहरू उपलब्ध हुन सक्छन्। यो च्याउहरू जडीबुटीका रूपमा प्रयोग हुन सक्छन्, जुन विदेशबाट च्याउको विभिन्न प्रकारका औषधिहरू बनेर आएको हामीले सुन्ने गरेका छौँ। यसका लागि हामीसँग पर्याप्त रूपमा यस्ता च्याउहरू यहीँ उत्पादन गर्न सकिने सम्भावना रहेका छन्, जुन हामीले राम्रोसित ध्यान नदिनाले गर्दा, यसको सम्भावनाको बारेमा नबुझ्नाले, यो के का लागि प्रयोग हुन्छ भन्ने विषयमा गहन अध्ययन नहुनाले गर्दा हामी यस विषयमा पनि धेरै पछाडि परेका छौँ। दर्शकवृन्द, यस्ता अथाह प्राकृतिक स्रोतहरू हाम्रा घर वरपर रहेका छन्। यस्ता स्रोतहरू पहिल्याएर यसबाट उत्पादन हुन सक्ने उपभोग्य वस्तुहरू उत्पादन गर्नमा यहाँहरूले पनि ध्यान दिनुहुनेछ भन्दै आम सञ्चारकर्मीको रूपमा मैले देखेका केही दृष्टिकोणहरू यहाँ प्रस्तुत गरेँ। वर्तमान अवस्थामा विश्वभर देखिएको कोभिड-19 कोरोना भाइरसको प्रभाव बिस्तारै न्यून हुँदै जाओस्, यसबाट कसैले पनि पीडित हुन नपरोस् भन्ने कामना गर्दै आजको कार्यक्रम म यहीँबाट बिट मार्न अनुमति चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।